केपि ओलीलाई पापी ओली भनेका खगेन्द्र सुनार वर्तमान सुशीला कार्कीको नेतृत्वको अन्तरिम सरकारमा मन्त्री बन्ने चर्चा चलेको छ। लामो समयदेखि दलित समुदायको न्यायका लागि आवाज उठाइरहेका सुनार मन्त्री बन्ने चर्चा चलेसँगै दलित समुदायले व्यापक समर्थन गरेका छन्। सामाजिक सञ्जालमा खगेन्द्र सुनारलाई मन्त्री बनाउनुपर्छ भन्दै अभियान नै चलाएका थिए। सुनार पछिल्लो समय दलित समुदायबीच चर्चित युवा अभियन्ताको रूपमा चिनिएका छन्। उनको कडा र स्पष्ट बोल्ने र उनले अन्यायको विरुद्धमा उठाउने आवाज मन पराएर धेरै दलित समुदायले उनलाई साथ दिएका छन्। समुदायकै लागि खगेन्द्र सुनार धेरै पटक जेल पनि गएका छन्। नवराज विक हत्याकाण्डको न्यायका लागि उनले गरेको सङ्घर्ष होस् या सुर्खेतमा दलित मैत्री बजेट निर्माण गर्नुपर्छ भन्दै गरेको संसद घेराउ होस्, सुनारले समुदायको लागि सधैँ लडे। हरेक स्रोतमा दलितको सहभागिता हुनुपर्छ भन्दै 45 दिन घाम पानी नभनी नेलसहित माइतीघरमा धरना दिएपछि सुनार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा परिचित बने। उनकै सङ्घर्षले अहिले कुनै पनि सरकारले दलितका मुद्दालाई गम्भीर रूपमा लिने गरेको छ। रुकुमसोती नवराज विक हत्याकाण्डपछि न्यायका लागि उनले गरेको सङ्घर्षपछि चर्चामा आएका खगेन्द्र सुनार दैलेखमा जन्मेका हुन्। धेरै समय पत्रकारिता गरेका उनले पछिल्लो समय दलित समुदायले भोग्दै आएको जातीय विभेद, हत्या, हिंसा, छुवाछुत विरुद्ध आवाज उठाउँदै आएका छन्। विभिन्न मिडियामा बोल्दै सुनारले म रहरले अभियन्ता बनेको होइन, मेरो समुदाय एकातिर हिंसा भोगिरहने र अर्कोतिर सरकारले न्याय नै नदिँदा आफू बाध्य भएर सडकमा आएको बताउनुभयो। अहिले देश विदेशबाट कुनै दलित समुदायको व्यक्तिले विभेद हिंसा भोग्यो भने सरकार भन्दा सुनारलाई गुहार्ने गरेका छन्। सरकार बाहिरबाटै दलित समुदायको न्यायका लागि लड्ने सुनार सरकारमा गए दलित समुदायले अझै न्याय पाउने आशा सर्वसाधारणमा जागेको छ।